नमस्कार, म प्रजु पन्त। The New York टाइम्सले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकाल 100 दिन पुगेपछि उनी कति लोकतान्त्रिक छन् भनेर लोकतन्त्रका 5 खम्बामा आधारित रहेर मूल्याङ्कन गरेको थियो। हामी ट्रम्पको होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कति लोकतान्त्रिक छन् भनेर मूल्याङ्कन गर्छौँ। भदौ 23 र 24 गते भएको जेन-जी आन्दोलनले ओलीलाई भ्रष्ट सरकारको नेतृत्व गरेको, अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाएको आरोपमा अपदस्थ गरिसक्यो। तर उनी अहिले पनि नेकपा एमालेको अध्यक्ष छन्, त्यसकारण उनलाई लोकतन्त्रको कसीमा रहेर जाँच्न त पर्छ नै। न्युयोर्क टाइम्सको समीक्षामा औँलाएका लोकतन्त्रका 5 खम्बाका आधारमा ओली कति लोकतान्त्रिक छन् त हेरौँ। लोकतन्त्रको पहिलो खम्बा हो शक्ति पृथकीकरण। विधिको शासन भएको देशमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्ग स्वतन्त्र हुन्छन्। तर ओलीकालमा सर्वत्र कार्यपालिका नै हाबी भयो। न्यायाधीश नियुक्तिमा दलगत कोटा, अदालतको आदेश कार्यान्वयन नगर्ने, अपराध गरेर जेल परेका व्यक्तिलाई राजनीतिक लाभानी हेरेर उन्मुक्ति दिने, उनकै कार्यकालमा राष्ट्रपतिबाट कैद मिना पाएका अभियुक्तले श्रीमती र दुई नाबालकको हत्या गरेका थिए। व्यवस्थापिका समेत स्वतन्त्र रहेन। सांसदहरू आफ्नो विवेकले निर्णय गर्ने होइन, उनीहरू शीर्ष नेताको आदेश पर्खने अनि कानुन निर्माणमा आफ्नो धारणा राख्न थाले। निजामती विधेयकमा हामीले देखि नै हाल्यौँ। दोस्रो हो अभिव्यक्ति स्वतन्त्रता। ओलीले आफूलाई लोकतान्त्रिक नेता मान्छन्। त्यति मात्रै होइन, उनले आफूलाई बुद्धसँग तुलना गर्छन्, सुकुराजसँग तुलना गर्छन्, तर उनी आलोचना सहनै सक्दैनन्। पार्टीभित्र विरोध गर्नेहरूलाई निकाल्ने, माफी माग्न लगाउने र आलोचकलाई गद्दार ठान्छन्। तर यो उनको शैली हो। पार्टी बाहिर पनि उनले आवाज निमिठ्यान्न पार्न खोज्छन्। खुल्ला मञ्चमा उनी नै सरकारको नेतृत्व गरिरहेको बेलामा उनका विरुद्ध नारा लाग्नेलाई पक्राउ गरेका थिए, सामाजिक सञ्जाल नियन्त्रण गरेका थिए, विरोध प्रदर्शन गर्ने ठाउँमा निषेधाज्ञा जारी गरेका थिए। तेस्रो हो विधिको शासन। लोकतन्त्रमा संविधान सबैभन्दा माथि हुन्छ, तर दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेर ओलीले संविधान नै कुल्चिए। उनले अध्यादेश ल्याएर संवैधानिक निकायमा नियुक्ति दिए। प्रदेश सरकारलाई इकाइ सरह ठाने। संविधानलाई ओलीले आफ्नो व्यक्तिगत नोटबुक सरह बनाएका थिए। तत्कालीन गृहमन्त्री रमेश लेखक भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीमा जोडिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान नसक्दै ओलीले रमेश लेखक क्लिन रहेको समेत बताए। त्यति मात्रै होइन, टेरामक्स काण्डमा प्रत्यक्ष रूपमा आयोग प्रभावित देखियो, नत्र मोहन बस्नेतलाई मुद्दा दर्ता हुने, तर सोही मुद्दामा गोकुल बास्कोटा, ज्ञानेन्द्र कार्कीलाई मुद्दा दर्तै भएन। यसमा ओली लोकतन्त्रमाथि अथवा विधिको शासनमाथि हाबी भएको देखिन्छ। चौथो हो जनताका लागि सरकार। लोकतन्त्रमा जनताले जनताको लागि गरिने शासन हो, तर ओलीले शपथ त जनताको नाउँमा लिए, तर उनले शासन चाहिँ आफ्ना सीमित वर्गका लागि गरे। जस्तो उनले सार्वजनिक, सरकारी तथा गुठी जग्गाको मिचिएका जग्गाका विषयमा अनुसन्धान गर्नलाई आयोग पनि बनाए, तर त्यो आयोगको प्रतिवेदनै बुझेनन्। त्यति मात्रै होइन, उनले त्रिभुवन विश्वविद्यालयमा मिचिएको सयौं रोपनी जग्गाको विषयमा पनि आयोग बनाए, तर त्यसको पनि अपनत्व लिने काम गरेनन्। योग्यभन्दा प्रिय, इमान्दारभन्दा आज्ञाकारी व्यक्ति रोज्ने बानीले राज्यलाई स्वार्थीहरूको अखाडा बनायो। स्वास्थ्य, शिक्षा, सार्वजनिक सेवा सबै थलिँदै गए, तर केपी ओलीको मनोमानी चलिरह्यो। लोकतन्त्रको पाँचौं खम्बा हो बलियो प्रतिपक्ष। ओलीलाई न पार्टीभित्र प्रतिपक्ष चाहियो न त संसदभित्र। सामान्यतया लोकतान्त्रिक मुलुकमा पहिलो र दोस्रो ठुलो राजनीतिक दल मिलेर सरकार बन्दैन, तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीको आफ्नो स्वार्थको लागि सरकार बन्यो। सरकार त बन्यो, तर माओवादी र रासोपाले आफ्नो अधिकार बमोजिम काम गर्नै सकेनन्। उनीहरूले उठाएका कुरालाई नै यसरी दबाइयो कि सरकारले मिचेरै कतिपय विधेयकहरू पारित गर्यो र प्रतिपक्ष विहीन बनाइयो। अन्त्यमा शक्ति पृथकीकरणमा हस्तक्षेप, अभिव्यक्ति स्वतन्त्रतामा असहिष्णुता, विधिको शासनमा कुठाराघात, नागरिकप्रति व्यवस्था र प्रतिपक्षप्रतिको घृणा ओलीमा रह्यो। The New York टाइम्सले ट्रम्पलाई अलोकतान्त्रिक देखाए जस्तै लोकतन्त्रको कसीमा तौलिँदा ओली पनि निरङ्कुश देखिन्छन्। हस्त, आजलाई मलाई बिदा दिनुहोस्। नमस्कार।